छ ल, देख्न सक्नुहुन्छ, यताबाट आउने यताबाट जाने है। ल लडप छ, सबसे बढी मान्छे हराउने है ठाउँ यहीँ हो, अनि पाकेट मार्ने ठाउँ पनि यहीँ हो है। त्यही भएर आफ्नो सामानको सुरक्षा गरिदिनु होला। ल ल यो त साथीहरू हामी चाहिँ निस्केको है, मान्छे देख्न सक्नुहुन्छ है, त्यहाँ जाम भइसक्यो है। ल यस्तो छ है, ल गाह्रो छ है, गाह्रो छ। ऊ मान्छेहरू त खेतै खेत हिँड्न थालिसक्यो है। अब पार्कमा नि मान्छे त्यत्तिकै छ। जय श्री माधव नारायण है। यस्तो भिडभाडमा आउनुभन्दा तपाईँहरू अलिक चाँडै चाँडै आयो भने कहिले पनि भिड हुँदैन कि। हाम्रो नेपालीको बानी जहिले अन्तिममा जाने भएर जहिले यस्तै हुन्छ, सबैले दुःख पाउँछ कि। त्यही भएर सबैजना टाइममा आउनुपर्छ है। ल अब कम मान्छे छ त कहिले आउने, कहिले दर्शन गर्ने, कहिले जाने। म चाहिँ त्यहाँको घरबाट निस्केको, के तलसम्म जाम छ क्या हो? ल भीमसेन महाराज आउनुभयो है। ल भीमसेन महाराज कि जय हो। ल भीमसेन जात्रा हेर्न नपाए नि ठ्याक्क फर्केर आउने र ट्याक्कै भेट्यो है। ल जाम चाहिँ उतासम्मै छ कि। हेलो पासा के छ?
एकदम ठिक छ।
गल्ली गल्ली सर्लक्क लाएर हिँड्छु है, त्यही हो। गल्लीबाट हिँड्न नि हेरेर हिँड्नुपर्छ कि, यसरी जान्छ, यसरी हेरेर हिँड्नुपर्छ है गल्ली गल्लीमा नि फेरि। Hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। धेरै ग्याप पछि हाम्रो भ्लग फेरि आएको छ है। दिनका दिन राख्छु भन्छु, कहिले के हुन्छ कहिले के हुन्छ कहिले के हुन्छ है। आफ्नै काममा बिजी भए, न त इनड्राइभको भ्लगै ल्याउन सकियो, न त बाहिरको भ्लगै ल्याउन सकियो, न त माधव नारायणको भ्लगै ल्याउन सकियो है। व्यस्त लाइफ भयो अलिकति, त्यही हो, यस्तै त्यस्तै पढेर अलिक गाह्रै भयो भनौँ है। अनि त्यही हो, अब आज चाहिँ यो हाम्रो माधव नारायण मेलाको लास्ट शनिबार है। आज चाहिँ बब्बालै भिड हुन्छ। तपाईँहरूलाई अलिक अगाडि नै आउनु भन्नुभएको थिएँ, तपाईँहरू जहिले लास्ट लास्टतिर मात्र आउनुहुन्छ कि। हिजो पनि बब्बालै भिड थियो है शुक्रबार, अनि शनिबार त जहिले भिड हुने नै भयो। अनि त्यही हो, अब तपाईँहरूलाई झन् पाकेट मार्ला यताउता गर्ला भनेर भनेको, अब वास्ता गर्नु भएन। जस धेरैको फोनहरू पनि हराएको खबर सुने है। त्यही हो, अब पहिला चाहिँ फेरि पाकेट मार्नै भेटिएन कि यसपालि। पहिला चाहिँ बबाल समातेको थियो है, यसपालि खै के भयो कसो भयो है। अनि त्यही हो, अब आइदिनु भयो, घुमिदिनु भयो, धेरै धेरै खुसी लाग्यो है। अब अरू त के भनौँ है, मेलाको बारे त केही नभनौँ होला, के के कन्ट्रोभर्सी हुन्छ, मलाई कन्ट्रोभर्सीमा पर्नु पनि छैन है। टक्क लाएर भिडियो सिडियो देखाउने हो, मजाले बस्ने हो भन्ने सुर छ मेरो चाहिँ है। कन्ट्रोभर्सी चाहिँ मलाई मन पर्दैन, नभए मैले धेरै नै माथि पुगिसकेँ होला है। कन्ट्रोभर्सी ल्याउने भए मान्छेले मन पर्ने त्यस्तै हो नि त होइन। अनि त्यही हो, आज चाहिँ सानलादी मेलामा जाँदैछु है। यहाँ म चाहिँ टक्क लाएर कति मान्छे छ के छ होइन, धेरै भयो नगआनी। अब भगवान् जम्मा एकचोटि ढोगेको छ, त्यसपछि दुईचोटि ढोगेँ, एकचोटि उता मुनि गएँ, एकचोटि लला सप्तमीमा यतै ढोगेँ है। अनि त्यही हो साथीहरू है, अब धेरै पछिको ग्यापको भ्लग आएको छ, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। डलर सर झर्न लागिरहेको छ है, यसो अलिकति सपोर्ट गरिदिनु होला। र अर्को कुरा, हाम्रो फाइनल्ली 4000 प्लस भइसकेको छ सब्सक्राइबर, सबैलाई धेरै धेरै माया छ है। यसरी नै साथ सपोर्ट दिनु होला भन्दै आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला। Keep watching. Hi the guys. ल है त साथीहरू, म चाहिँ अहिले हाम्रो त्यहाँको साललादीमा इन्ट्री हानिसकेको छु है। टक्क लाएर मिलन भाइ र म होइन हाई गर्दै यता क्यामेरा हेरौँ न।
आए तर लास्टै जाम भने
ल त्यही हो, अहिले यो वाइड एङ्गल भएर चाहिँ अलिक खाली खाली स्पेस देखिरहेको छ साथीहरू है। तर यहाँ माथिबाट हेर्नुहोस् है यसरी।
अहिले त्यहाँ तल देख्छ।
तर मैले सोचे जस्तो अलिक भिडभाड चाहिँ भएको छैन रहेछ।
भिडभाड अघि नै कस्तो त्यहाँ टेन्सन भएन, पसलै डुबाइदिनु लागिरहेको थियो मैले।
हो र?
अनि मनिषको पाल गाडी साडी रोकेर यताबाट छिराइदियो, त्योपछि मात्रै खाली भएन।
किन नि मान्छे धेरै भएर? ल भिडभाड चाहिँ यस्तै छ है साथीहरू। ल अहिले साथीहरू हामी चाहिँ अहिले लगभग लगभग बिचमा पुगिसकेका छौँ है। यता जस्तै छ पछाडि पनि यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। ल यता रोटी पिङ सोटी पिङ कोलम बक्स सबै छ है यहाँ चाहिँ। यो चाहिँ वर्षै पछि आउँछ, पहिला चाहिँ उता हुन्थ्यो भने यसपालि चाहिँ यता भयो है।
यसपालि यतै
त्यही हो। ल यहाँ बच्चाहरूको लागि पनि रहेछ है, खेल्नको लागि हरेक कुरा। ल ए ल किनमेल गर्नेहरू त कति हो कति, ल ए सब होइन। ल
500मा, 500मा, ल 500मा
ल बाबु कस्तो लागिरहेछ मेला? ल क्या लजाइदिरहेको यो, हल्का रमाइलो है। ल मान्छे फर्किने फर्किरहेछन्, जाने गइरहेछन् है, फास्ट फास्ट हिँडिरहेछन्। पसलमा खाने बेला चाहिँ सोधेर खानु होला है, मैले पहिलादेखि यस्तै भनेको थिएँ, अब तपाईँहरूले सोध्नुहुन्न, के गर्नु गाह्रो छ है।
भयो। पैसा बढी भयो भने केही भन्नु पर्दैन।
ल यो चाहिँ हाम्रो माथिको चाहिँ श्याम दाईको पसल हो, एकदम सस्तोमा गरिराख्नु भएको छ है। खानाको जम्मा 150 है, चिकन मोमोको 150 है। अनि अस्ति कुरा आइरहेको थियो कि नान र तरकारी 5वटा खाएको 2500 3000 5000 कि कति लियो भने 2000 कि खोइ कति लियो भन्थ्यो है। त्यही भएर प्राइस सोधेर खानु होला है, टाँसिरहेको हुन्छ, टाँसीको रेटमा दिनु होला। ए हो र। ल ल अब यहाँबाट चाहिँ अलिक भिडभाड छ है साथीहरू। ल मान्छे चाहिँ यहाँबाट चाहिँ जान सकिन्न कि है, यहाँबाट यस्तो हुन्छ। अनि हामी चाहिँ उताबाट सर्टकट बाटो लाग्छौँ है। तपाईँहरूले यहाँबाट चाहिँ भिडभाड देखेर है एकदम जस पुलिसहरूले चाहिँ एकदम राम्रोसित गरिराख्नु भएको छ। ल धन्यवाद उहाँहरूलाई। ल यस्तो छ, ल देख्न सक्नुहुन्छ, यताबाट आउने यताबाट जाने है। ल लडप छ, सबसे बढी मान्छे हराउने है ठाउँ यहीँ हो। अनि पाकेट मार्ने ठाउँ पनि यहीँ हो है। त्यही भएर आफ्नो सामानको सुरक्षा गरिदिनु होला। ल
यो काका भ्लग भाइरल क्युआर नपठाउने पैसा सिधै कि कति छ?
ल मान्छेहरू टन्न छ है। कति कमाइस् पैसा कमाइस्?
2400। यसपालि
पूजा सामानबाट मात्र,
2 लाख। हेलो
अनि पार्किङबाट, पसलबाट।
50-60 हजार। हेलो ए भ्लग न।
ए मासले यसले जस्तो पैसा कसले कमाएको छैन है फेरि।
हेलो बाहुन ठगो केटा हो, बाहुनले धेरै ठग्छ।
ल मान्छे ल अहिले साथीहरू हामी चाहिँ भिडभाड छोडेर यताबाट सट्ट लाएर आइसकेका छौँ है। मान्छेहरू बाबा त्यहाँ जाम हेर न, त्यहाँ मान्छे चल्न सकेको छैन कि त्यहाँ। ल होइन, मान्छे त्यहाँ चल्नै सकेको छैन, त्यहीँ अड्किरहेको छ कि बाफ्रे। ए दादा रे दादा, यो मान्छेहरू चाहिँ ढोङ्गीहरू हो है, यिनीहरू चाहिँ लुट्नेहरू हो यिनीहरू। मुजी
जय गोरखनाथ।
बाबा गोरखनाथको अब बदनाम गर्छ कि यिनीहरू चाहिँ है, खत्तम हुन्छ प्रायः चाहिँ ढोङ्गीहरू मात्र आउँछ है यतातिर चाहिँ, त्यही हो है। ए मान्छेहरू ल लडप छ, देख्न सक्नुहुन्छ। ल ए ल माथि त्यहाँ नि जाम है, ल यता नि जाम, यता त धन्न सरिरहेछ मान्छेहरू। ल अब अलिकति तल गएर देखाउँला तपाईँहरूलाई। ल है त यो चाहिँ हाम्रो अर्को एङ्गलबाट है साथीहरू, मान्छे लडफ है, मान्छे त्यहाँ चाहिँ बिस्तारै झरिरहेछन् होइन। यहाँ चाहिँ रोकै छ कि, यहाँ त चल्नै सकेको छैन कि, यस्तो टाइट छ कि किन भन्दाखेरि त्यो पुलबाट पनि गयो, त्यहाँ बिचमा आएर चाहिँ रोक्यो कि सबैजना यताबाट यसरी दर्शन गरेर गइदियो भने चाहिँ जाम हुँदैन थियो होला सायद है। अब यताबाट नि एक हुल गइरहेछ, यताबाट नि गइरहेछ, अनि त्यहाँ र त्यहाँको भेट भएपछि त्यहाँ त जाम त हुँदै भइहाल्यो नि होइन। ल मान्छेहरू हेर्नुहोस् हेर्नुहोस् दर्शकबिनहरू, अब एकछिन टाइम ल्याप्स हेर्नु होला।
अहिले साथीहरू हामी चाहिँ निस्केको है, मान्छे देख्न सक्नुहुन्छ है, त्यहाँ जाम भइसक्यो है। ल यस्तो छ है, ल गाह्रो छ है, गाह्रो छ। मान्छेहरू त खेतै खेत हिँड्न थालिसक्यो है। अब पार्कमा नि मान्छे त्यत्तिकै छ। जय श्री माधव नारायण है। यस्तो भिडभाडमा आउनुभन्दा तपाईँहरू अलिक चाँडै चाँडै आयो भने कहिले पनि भिड हुँदैन कि। हाम्रो नेपालीको बानी जहिले अन्तिममा जाने भएर जहिले यस्तै हुन्छ, सबैले दुःख पाउँछ कि।
कि त बेल
त्यही भएर सबैजना टाइममा आउनुपर्छ है। ल अब कम मान्छे छ त कहिले आउने, कहिले दर्शन गर्ने, कहिले जाने। ल त्यही हो, अब चाहिँ हिँडेको हामी है त, बाटोमा भेटौँला। ल यो साथीहरू यता अहिलेसम्म नै यस्तै छ है, यस्तो चाहिँ भइरहन्छ। हेलो ल बाई बाई, बेलुका भेट है। ल ल आमामामामा हामी रङवे हिँड्दै यताबाट हिँड्दा चिया नखाऊ यार।
बियर होइन, उताबाट जाउँ हामी।
अस्ति बढी पैसा दियो भनेको यही पसल जस्तो लाग्यो क्या, त्यो पुरा न्युजमा आइरहेको थियो। मलाई एउटा भाइले टिकटकबाट सेयर गरिदिइरहेको थियो है। अब हामी कराउने कुरा नै हुँदैन कि, किन भन्दाखेरि बुझेर खानु पऱ्यो नि, सोधेर खानु पऱ्यो नि, प्राइस हेरेर खानु पऱ्यो नि मेन्युमा होइन। त्यही हो, फेरि महँगो पनि किन हुन्छ भन्दाखेरि जग्गै महँगो हुन्छ कि अब त्यही भएर पनि महँगो हुन्छ है।
जग्गै महँगो लियो भने अनि कसरी तिर्नु भन न।
यो नेपालको झन्डा नि दामी देखिरहेको छ है।
त्यो पछि अनि यहाँ ट्याक्स नि लिन्छ, अनि
यो चाहिँ थम्बनेल्समा नि एउटा ड्यास चलाएर स्क्रिनसट हानेर राख्नुपर्छ। त्यही हो ल।
एक्स्ट्रा ट्याक्स नि लिन्छ क्या, अनि ट्याक्स के ट्याक्स नगरले क्या।
के को नगरकै हो र?
अँ
नगरले लिन्छ, समितिले नि लिन्छ क्यारे, खै लिन्छ कि लिँदैन थाहा छैन, जस लिन्छ जस्तो लागेको थियो पहिला है। अहिले नगरले लिएर समितिले नलिया भए चाहिँ थाहा भएन है।
दर्ता गर्नुपर्छ अनि।
यस्तै हो ल, भिडभाड साथीहरू। ल अहिले साथीहरू जाम देख्न सक्नुहुन्छ। के छ राजन, कतिको भिडभाड छ त? ल चाहिँ यो है, ल भिडभाड हेर्नु है। अघि उता मान्छेको जाम होइन, अब यता चाहिँ गाडीको जाम है। यस्तो भिडभाड छ कि होइन, लड अफ भिड छ कि साथीहरू। ल अझ वान वे गरिरहेको छ है बाटो, नभए त एकदमै जाम हुन्थ्यो। यो चाहिँ माथिसम्मै हुन्छ कि। मान्छे टन्न छ बाबु, मान्छे टन्नै छ, टन्नै छ है, पैसा कमाइरहेछ।
टन्नै छ दाइ, आज मान्छे टन्नै छ है। कमाइरहेछ।
ल सही हो ल। त्यही म चाहिँ यो गल्लीबाट हिँडिदिन्छु है। अहिले साथीहरू यता पनि जामै जामै जाम। अब चाहिँ घरतिर लाग्ला है। ए के छ, खाना खाइस् त? हेलो विकास भाइ के छ? ल ल ल ल ल ल जामै जाम है। यस्तै छ, के गर्नु। ल ल ल ल कहाँ पारीसम्म रहेछ ल, उतासम्मै छ। ल अब यस्तै हो है, यो भिडभाड जामै जाम, मान्छेको जाम र गाडीको जाम के देखाउनु तपाईँहरूलाई है। अब दिउँसोतिर कतै गयो भने चाहिँ भाइ आराम, दिउँसोतिर कहीँ गयो भने चाहिँ देखाउँला तपाईँहरूलाई। जामै जाम छ, परसम्म देख्न सक्नुहुन्छ तपाईँहरू। ल एकछिनमा भेटौँला है त गाई। साथीहरू अहिले चाहिँ घरमा आइपुगेँ है। यसो इनड्राइभ भ्लग पनि निकालौँ भनेर सोचेको, मामफुली यहाँ यी मान्छे नै छैन कि। ल सबै यो बस र कारहरूमा, ट्याक्सीहरूमा, आफ्नै बाइकमा है। टेक्नोलोजी चलाउन नआने नि हुनसक्छ कि, अनि त्यही भएर हो है। अनि अघि एउटा आएको थियो, अब यसलाई चाहिँ होइन 23.7 किलोमिटरको 200 रुपियाँमा लानु पऱ्यो रे। अब सकिन्छ त, मान्छेहरू पनि ताल तालको हुन्छन् है। अचम्म मलाई अचम्म लाग्छ, ताजुक लाग्छ भनेको जस्तै त्यही हो। भिडभाडमा के वस्तु बनायो भने त त्यहीँको कन्टेन्ट हुन्थ्यो, तर त्यहाँ मात्र गरेर पनि भएन होइन। यसो अलिअलि पैसा पनि कमाउनु पऱ्यो, डलर नि छाप्नु पऱ्यो नि होइन, कन्टेन्ट खोज्न जानु पऱ्यो भनेको अनलाइन बसेको छँदै छैन। भ्लग नगरे नि लगभग लगभग 8, 9, 10 दिन भयो होला इनड्राइभ नगरे नि, त्यति नै भएर न मेरोमा नआएको हो कि है, त्यही भएर नआए नि हुनसक्छ कि मेरोमा गरिराख्नु त चाहिँ आउने रहेछ। त्यही हो, अब एकैछिनमा के कस्तो हुन्छ हेर्दै बस्नु होला। म चाहिँ त्यहाँको घरबाट निस्केको, के तलसम्म जाम छ क्या हो? ल भीमसेन महाराज आउनुभयो है। ल भीमसेन महाराज कि जय हो। ल भीमसेन जात्रा हेर्न नपाए नि ठ्याक्क फर्केर आउने र ट्याक्कै भेटेँ है। ल जाम चाहिँ उतासम्मै छ कि। हेलो पासा के छ?
एकदम ठिक छ।
जाम चाहिँ लड अफ जाम छ है। म चाहिँ मामफुली गल्ली गल्लीबाट हिँड्छु।
आज त्यही हो, इन्द्राई पठाऊ भने त्यस्तै हो है। अब केटाहरूका जान्छु एकछिन, केटाहरूसँग गफसफ हान्छु है। अनि मिल्यो भने साँझतिर यसो सेवाको लागि यसो इन्द्राई हान्नु पर्ला नि होइन, सेवा प्लस मेवा है। ल यहाँ चाहिँ बवाल भिडभाड छ क्या। म चाहिँ यहाँबाट गल्ली गल्ली सर्लक्क लाएर हिँड्छु है। त्यही हो, गल्लीबाट हिँड्दा नि हेरेर हिँड्नुपर्छ कि, यसरी जान्छ, यसरी हेरेर हिँड्नुपर्छ है गल्ली गल्लीमा नि। फेरि के छ भाइ, यतै खाना खायो? ए ल जाम, पार्किङ त यहाँ माथि माथिसम्म रहेछ है। अब यहाँ पुगेपछि अब जाममा 15-20 मिनट छलियो कि होइन, सर्टकट सर्टकट त्यहाँ लाएर आइयो, 1 मिनटै लागेन यहाँसम्म पुग्नलाई है। यस्तो जाम हुन्छ कि मामफोली कुरै छोडिदिउँ। ल बाइक हेर्नुहोस् सबै ठाउँमा। ल आज सेकेन्ड लास्ट डे हो है, अब भोलि लास्ट हो क्यारे। गाह्रो छ है, गाह्रो छ। म चाहिँ यता मालपोत मुनि जानुपर्छ है, केटाहरू त्यहीँ बसिरहेको छ अरे, त्यहीँ जान्छु। एकछिन केटाहरूसँग यसो गफ गाफ हान्नु पर्यो है। यहाँबाट म चाहिँ सिधै जाने हो कि, फेरि मामफोली यहीँ अड्किने भयो नि। अब यहाँबाट जाने त अर्को बाटो नै छैन कि फेरि। यस्तो जाम छ ल माथिसम्म, ल देख्न सक्नुहुन्छ है तपाईँहरूले। अब यहाँबाट यसरी गयो भने त गइहाल्छु नि। मान्छेहरूलाई साइको छ बनाउने। मान्छे हेर्नु पहाडीमा आम्मामामामा। बन्द हो आज है। ल सब ठाउँमा पार्किङै पार्किङ। ल कति धेरै मान्छेहरू त यो। ल है, ल हाम्रो केटाहरूको दिपोमा पनि पार्किङ छ है। यसो हेर्ने बेलामा ल पार्किङ रहेछ त यहाँ नि। यतापट्टि यो उतापट्टि पार्क चाहिँ हाम्रो केटाहरूको यो सबै बाइकहरू, यो ट्याक्सीहरू, यो बाइकहरू है। राधे राधे साथीहरू, म चाहिँ यहाँ हाम्रो मिलन सोल्टीको ट्याक्सीभित्र छु है।
खाइदिए होइन।
अब यो नि कामसाम नगरिकन यत्तिकै बसिरहेको छ। केटाहरू भेटेपछि यस्तै हुन्छ है, कहीँ जानै मन लाग्दैन।
ल अब स्याटरडे हो नि त, लास्ट स्याटरडे हो नि त हाम्रो आज।
हाम्रो मनोज भाइ नै आइसकेको छ, रोमिङ सेफ है।
अब सालनादी घुम्न जाने अब।
कहाँ सल्लाह जानु, आ खुट्टा राख्ने ठाउँ छैन। अघि भर्खर गएर तिमी त त्यहीँबाट बाइक कहाँ छोडेर आयो?
म बाइक छोडेँ पुलमा।
खोइ क्यामेरा स्यामेरा लिएर न सोल्टी, मुझे हामी नि यसो फोटोसोटो खिचाउँ मेलामा। खोइ
क्यामेराको फोटो त खतरा आएको छ त यार, त्यो फुच्चीहरूको
गर्लफ्रेन्ड लिएर आइज नि, गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड त त्यहाँ
बेल विवाहवाला
अनि इभेन्टको त खतरै खिच्नु पऱ्यो नि साथीहरू होइन।
सालनादीमै बनाइदिउँला एउटा।
त
ल
त्यही हो, इभेन्टको
दामी छ।
त्यो उसमा गएर फोटो खिचाउन हामी त्यो पार्क सार्कमा क्यामेरा लिएर जा।
त बवाल बवाल खिच्नु पऱ्यो नि। ल ल ल आज नजाउँ, आज शनिबार, आज कहाँ पार्क सार्क गएर मामफोली गएर हुन्छ त।
आज अब जे पचावाला मुझे
ऊ केटाहरू घुम्न जाने भन्दैछ त, कहिले जाने?
मेला लाग्दैन।
ग्रुप मिला, म क्यामेरा पनि बोकेर आउँछु, तेरो गाडी र त्यहाँ हाम्रो पुलिस दाइ गाडी बोकेर जानु पर्ला।
अब प्राइभेट गाडी लिएर आएपछि जाने होइन, घुम्नै जाने नि।
जाउँ गाडी लिएर, अब बोका लिएर जाने हामी।
अनि होइन
बोका, अब बोकै बोका छ त सबै यहाँ, बाघ पनि छ यहाँ।
होइन होइन, अर्को एउटा नि लानु पऱ्यो नि सँगै।
पोखरातिर जाने रे भने एउटा गाडी मिला अर्को नि होइन, मेरो प्राइभेट अब म एक दुई हप्तामै भइहाल्छ मेरो होइन, मेला सेला नि सकिन्छ। अनि दुईवटा गाडी चट्ट पोखरातिर जानु पाए मजा हुन्थ्यो नि होइन।
ल केटा हो, सुने हो त। अब यस्तै छ। अब हामी एकछिन गफ गर्छौँ यहाँ है। हाम्रो अरू केटाहरू पनि भित्र गफ गरेर बसिरहेछन्।
चलिरहेको।
यस्तै हो, अब के गर्नु, आउने क्रम नि जारी छ। अब भित्र चाहिँ अब
केटाहरू हामी यहाँ 50 जना जति जम्मा हुने आज। अनि जुन पार्टीले अब जति जति दिन्छ त्यतातिर लाग्ने।
म चाहिँ गगन पार्टी है, फेरि काङ्ग्रेस होइन कि गगन पार्टी हो चाहिँ,
कङ्ग्रेस अब गगनकै भइसक्यो कङ्ग्रेस।
त्यही भएर बोका बोका भनिरहेछ।
ल है त साथीहरू, म चाहिँ ट्याक्क लाएर निस्केको है। अहिले टक्क लाएर भक्तपुरसम्म घुम्न जानु पऱ्यो, एक टिप हानेर आइदिउँ भनेर है। टक्क लाएर त्यही हो, अब केटाहरूसँग बस्यो बसेपछि बस्या बस्यो भने निस्किनै मन लाग्ने कि। अब त्यो मान्छेको लोकेसन चाहिँ यहीँनिर छ है। ल है त साथीहरू, मैले चाहिँ पेसेन्जरलाई बोकिसकेँ है। अब यता चाहिँ यस्तो छ कि ल मामफुली जाम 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 छ कि, चढाउ भिडम भिड है, यस्तै छ। त्यही भएर तपाईँहरूलाई मैले अगाडि नै आउनु भनेको। अब यो बसमा नि यस्तो धेरै मान्छे राख्छ कि है। अझ ट्राफिकले यहाँ गाडीहरू यता मिलाइराख्नु भएको रहेछ है, नभए कस्तो जाम हुन्छ कि। तपाईँ कतिखेर आउनुभयो नि? कतिखेर आउनुभयो? 9 बजे। कस्तो रमाइलो भयो कि कस्तो भयो? खानेकुरामा महँगो लियो कि लिएन? लियो है। यस्तै छ साखमा, त्यही भएर लोकल ठाउँमा चाहिँ खानुपर्छ कि है। यो अहिले खानेकुरामा चाहिँ सबै बाहिरको मान्छेहरू आएछन् कि, त्यही भएर चाहिँ अलिक महँगो छ, किनकि ठाउँ पनि महँगै लिएको छ है, त्यही कारणले महँगो हुने हो साथीहरू। आशिका तामाङ, अब आशिका तामाङ पनि कहाँ आउँछ, मन्त्री बन्न लागिरहेको छ ऊ, जितिहाल्ला मेरो विचारमा। बवाल भिड छ कि ल मामफुली। मिलन भाइ कति दिन ला, कति दिन ला, कति दिन ला? खाना खायो?
भाइ खानुभयो?
खाइसक्यो।
ल भाइ।
मारामार छ नि, सब यहीँ पार्किङ छ ल। ए साइडमा हिँड्ने हो र भाइ? हेलो हेलो, जाम हजुर, यहीँ हो। ल त साथीहरू, हाम्रो एक राइड चाहिँ कम्प्लिट भइसक्यो, अर्को राइड लिन जाँदैछु है। अब यहाँबाट दरबार स्क्वायरबाट त्यसरी मिल्दैन, एक राउन्ड घुम्नुपर्ने भयो कि। साइकल राइड गर्ने भए फेरि भर्याङै भर्याङ जानु चाहिँ है, राइडर राइडर छन् सबै। ल है त साथीहरू, हाम्रो अर्को राइड लागिसकेको छ है। अहिले चाहिँ तेलकोट जान्छौँ, तेलकोटबाट सिधै साँखुमा है। त्यही हो, कस्तो कस्तो सधैँ मलाई नै पर्ने रहेछ साथीहरू है। अब तेलकोट भनेको चाहिँ ठिकै भयो, म त्यही भएर साँखु जानु सक्छु होइन। तेलकोट भक्तपुर साँखु गर्नु मन लाग्छ कि मलाई, उतातिर भन्दा पनि जाम साम नि पर्दैन होइन। हो कहाँ जानु लागेको छ यो फेरि स्पोर्ट बाइकहरू ल है साथीहरू। ल यो कुन बाइक हो यो? डुकाटी निन्जा कुन हो यो? ल आमामा ल ड्याङ है, सही हो। ल ल है त साथीहरू, हाम्रो सेकेन्ड राइड नि कम्प्लिट भइसकेको छ है। त्यही हो, म चाहिँ किन यहाँ आएको भन्दाखेरि चाहिँ टक्क लगाएर साँखु जाने यहाँ आएको है। तर मलाई चाहिँ एक ठाउँ भनेर अलिकति यताउता लग्यो भने चाहिँ अलिकति झ्याउ लाग्छ है। तर दिदी बच्चा भएकोले चाहिँ नमाइन है। अहिलेको ब्रदरले पनि उता भनेर यसले यतै ल्याइदियो, तर ठिकै छ, हामी अरू जस्तो किचकिचे चाहिँ होइन। अरूले चाहिँ पैसा थप्दियो यहाँ त्यहाँ भन्छ होइन, मलाई त्यो भनिराख्न नि मन लाग्दैन कि। मलाई मान्छे 20-20 रुपियाँ बढी लिएर है, न मैले घर बनाउनु न उनीहरूले घर बनाउनु है, त्यही उनीहरूले नै बुझ्नुपर्ने हो त्यो चाहिँ। ए यसो भन्नु हुँदैन, यिनीहरूले दिनुपर्छ भन्ने सोच्नुपर्ने हो। म चाहिँ यहाँबाट मामफुली सट्ट लाएर हिँडिदिने हो है, टक्क लाएर। अनि फेरि केटाहरूकै बसिदिने हो। यहाँबाट चाहिँ ओह्रालै ओह्रालो हो कि फेरि। यो जङ्गलको बाटो नि आज बिजी नै छ यार, मान्छे हिँड्दैन थियो यहाँ है, मान्छे मान्छे छ, खोइ कहाँको ट्याङ ट्याङ बज्यो हो। Nagarkot to Telkot bus park रे क्या, अब कहाँ मामफुली यो यिनलाई पनि के हो के हो भने अब नगरकोटको मान्छे गएर मैले फेरि तेलकोटमा पुऱ्याउनु अनि आज त जामै छ त यार, बवाल बिजी छ कि यहाँ नि छ होइन। बसहरू त्यहाँ साइड दिन नमिलेर माथि नै बसिरहेको छ, सबै ठाउँमा छ कि आज त अलिक। ल है त साथीहरू, हामी चाहिँ यहाँ भत्ती चाउमिन खान आएको है। जाम भयो कि यहाँ यस्तो छ कि यहाँ माथिसम्मै जाम छ क्या, मामफुरी कति धेरै मान्छे हौ यो। पर्सिदेखि त यस्तो आनन्द आउँछ कि है, होइन मनोज भाइ, रिल्याक्स हुन्छ कि मामफुली।
काम नै शून्य हुन्छ नि त। काउ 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 एक महिना भइसक्यो अनि यो काउ काउमा हेड्याक भइसक्यो त, हेड्याक।
त्यही भने दिमाग खराब यहाँ होइन नि हामी। ल है त साथीहरू, यहाँको चाउमिन है कस्तो छ मनोज भाइ?
ए बबाल छ ल दामी।
बवाल छ है। त्यो यहाँ चाहिँ बवाल छ कि भत्ती चाउमिन स्पेसल है, चाउमिन पातलो होइन भत्ती चाउमिन हो, बवालै छ।
ल यो त साथीहरू खाजासाजा खाएर आयो, यता यस्तै रहेछ पारा। ल
ए अस्ति हामी आधी घन्टा बस्यो यहाँ बिचमा।
ल यस्तो छ है, उता फुलन फुलन जाम छ यताबाट होइन, यता उता देख्न सक्नुहुन्छ बसहरू है, सबै सबै यो जाम हो कि। ल
सब लावण्य देश जति आज पुरा जाममा छ ल।
सालादी घुम्न आएर होलान्, बिहानै आयो होलान् है।
यिनीहरूलाई अनि पहिला पहिलाकोहरूलाई थाहा हुन्छ नि त भित्रबाट जानुपर्छ भन्ने, सबैले त्यस्तै होला।
मान्छेहरूलाई त अझ इरिटेट लाएर त यहीँ पार्किङ गरेर गइरहेको रहेछ होइन।
हो।
हो त्यही हो। ल अब फेरि एकचोटि सालनादीमा भेट्छौँ है त गाइज।
पार्किङ होइन, हामी उता तर्फ।
कहाँको पार्किङ? यहाँ नि पार्किङ छ र।
ए सबतिर पार्किङ।
ल अब चाहिँ हामी खेतबारीबाट जान्छौँ। ए यो बाटो त ठुलो बनाएछ त
खेतबारी हाम्रो बाटो छ यहाँ, तलतिर तलतिर नै हाल्नु।
होइन, यो बाटो त 13 फुटे बनाइसकेछ त।
तेह्र होइन, यो 6 फुटे हो।
ए बाबु के छ यहीँ खाजा खायो? ल ल ल यो बाटो त ठुलो बनाएछ यार है, गोरेटो बाटो थियो कि यो मान्छे हिँड्ने बाटो थियो, ठुलो बनाएछ, ठिकै भयो।
यो विनय घर यही हो।
लामा ए के बोले हाम्रो भाइ चाहिँ लामा हो है फेरि। ओहो यहाँ त के हो,
मामा।
के छ भाइ? ल हामी चाहिँ यहाँबाट टक्क लाएर त्यो रोडपिङ अगाडि निस्किन्छौँ है यो बाटो चाहिँ। ल एकछिनमा भेटौँला है त गाइज, हामी चाहिँ यहाँ निस्किन्छ है, त्यही हो। ल हामी निस्किने चाहिँ यहाँनिर हो है साथीहरू। ल है त साथीहरू, खासै बाहिर कतै गइएन है, हाम्रो आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ। भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हामी फेरि भोलि भेट्ने नै छौँ है, अबदेखि कन्टिन्यू हान्छु भनेको जहिले त्यस्तै हुन्छ, त्यही हो। अब भोलि भेटौँला है त गाइस, राम्रोसित बस्नु होला।